ठाउँ हो हजुर? हो, यो रातो साडी लाएर बस्ने कुन चाहिँ हो फेरि? अब एउटा त उता फर्क्यो है छुच्ची।
जो चाहिँ छुच्ची छ है,
जो चाहिँ छुच्ची छ मलाई छुच्ची भन्छ हेर न।
नमस्ते नमस्ते, यता आउनुहोस् न। Hi baby.
Hi mummy.
ए सरी।
ल हो, बेबी पनि भन्दो रहेछ उसलाई त।
हँ?
बेबी पनि भन्दो रहेछ।
अनि मेरो बेबी हो नि त, थाहा छैन। अध्यक्ष अथवा प्रतिनिधिलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। म यसरी नै लगातार आजको अतिथिहरूको नामावली लिन गइरहेछु। मगर सङ्घ महिला विभागका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई पनि यहाँनिर मोना हङकङ नगर सङ्घबाट रूपा पुनज्यू ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी तमुटोलु हङकङका सचिव मिन गुरुङज्यूलाई पनि प्रतिनिधि आसन ग्रहण गर्न अनुरोध गर्दछु। किराँत राई याक्वाका प्रतिनिधिज्यू श्रीमती लीला राईलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। किराँत राई याक्थुम चुम्लुङका अध्यक्ष वा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। चुम्लुङका उपाध्यक्षज्यूलाई मञ्चमा आसन ग्रहण गर्न हुन अनुरोध गर्दछु। यसै गरी मगर सङ्घ हङकङका प्रतिनिधि अथवा अध्यक्षज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। लमजुङ सेवा समितिका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। यसै गरी म विदेशी सङ्घ संस्थाहरूको नामावली लिन गइरहेको छु। आजको हाम्रो अतिथिहरूमा विदेशी सङ्घ संस्थाका संस्थाहरू हुनुहुन्छ CMR Hong Kong, Thai Regional Alliance, SKCTU हङकङका Rebecca Sun. I would like to invite from SKCTU Rebecca. आजको हाम्रो मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई औपचारिक रूपमा स्वागत दिनको लागि हाम्रा नेपाली घरेलु कामदार युनियनका उपाध्यक्ष प्रतिमा लामाज्यूलाई अनुरोध गर्दछु।
नमस्कार। आजका यस कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू, हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म सर्वप्रथम हार्दिक स्वागत गर्दछु। आदरणीय महानुभावहरू, हामीले प्रत्येक वर्ष नेपाली महिला चाड तीज मनाउँदै आइरहेकोमा यसपालि पनि हामीले युङलङका यस बास्केटबल कोर्टमा मनाउन गइरहेका छौँ। आदरणीय महानुभावहरू, तपाईँ हामी सबै मिलेर रमाइलोको साथ यस तीज कार्यक्रमलाई सफल पारौँ भन्दै म आयोजकको तर्फबाट फेरि पनि स्वागत गर्दछु भन्दै धेरै भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रतिमा प्रतिमा लामाज्यूलाई। आजको हाम्रो यो तीज कार्यक्रमलाई सफल गर्नको लागि प्रमुख प्रायोजक हुनुहुन्छ कृष्ण खड्का, साङ्ग्रिला करी हाउस युलुङबाट। उहाँको सहयोगले हामी आज यो कार्यक्रम एकदमै राम्रोसँग चलाइरहेछौँ र सफल हुन्छ भन्ने आशा गरिरहेछौँ। अब हामीले तिजको बारेमा केही नबोली हामीले सक्दैनौँ, त्यसैले तिजको बारेमा हाम्रा फियोनाका सल्लाहकार दिदी बसन्त राईज्यूलाई तिजको बारेमा केही बताइदिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
महत्त्वपूर्ण चाडमा को कार्यक्रममा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू र विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका यस मञ्चमा आसीन अतिथिज्यूहरू सहित प्रमुख अतिथिज्यू, म तिजको बारेमा धेरै नभनौँ र तपाईँहरू यत्रो पानीमा पनि यत्रो चाहिँ आफ्नो काम निजी कामलाई छोडेर यहाँनिर उपस्थित हुनुभएको छ। त्यसैले गर्दाखेरि तपाईँहरू एउटा रमाइलो चाड कसरी मान्नुपर्ने र कसरी मनाउने हो भन्ने खातिरले तपाईँहरू यहाँ आज उपस्थित हुनुभएको छ। सर्वप्रथम त म तपाईँहरूलाई घरेलु कामदार युनियनको तर्फबाट र फियोना महिला विभागको तर्फबाट र फियोनाको तर्फबाट, साथै म व्यक्तिगत बसन्त कुमारीको राईको तर्फबाट तपाईँहरूलाई अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय समुदायहरू, फियोनाले तीज मनाएको धेरै वर्ष भयो कि हङकङमा सबैभन्दा पहिला कसैले पनि तीजको आवाज नसुनिकन फियोनाले पहिला फियोनाको महिला विभागले हङकङमा तीज एउटा महिलाहरूको महान चाड हो भन्दै मनाउँदै आएको थियो। त्यसैले गर्दाखेरि तीजको महत्त्वको बारेमा यस्तै मञ्चबाट मैले धेरै खेप भन्नु त्यो चाड यहाँनिर सबैले मान्नुपर्ने कारण के हो भन्ने खालको प्रश्नहरू थुप्रै उठेका थिए, तर त्यो प्रश्नको बावजुद पनि फियोनाले तीज मनाउनुपर्छ भन्ने हैसियतले अगाडि बढेको थियो। त्यसैले गर्दाखेरि तीज आज फियोनाले
धन्यवाद बसन्त दिदीज्यूलाई, उहाँले तिजको बारेमा बताइसक्नु भएको छ। आजको हाम्रो यस कार्यक्रम तीज कार्यक्रममा तन मन र धन दिएर सहयोग गर्नुहुने हुनुहुन्छ आजको स्पोन्सरकर्ता मिस्टर नेपाल रेस्टुरेन्ट, उहाँले साउन्ड सिस्टम स्पोन्सर गर्नुभएको छ। नेपाली निर्माण कामदार युनियन उहाँहरूले आजको हाम्रो यो स्टेजहरू, यो कुर्सीहरूको व्यवस्था गरिदिनु भएको छ र आजको यो हाम्रो जति पनि भएको खानेकुरादेखि लिएर हरेक उसमा चाहिँ आजका हाम्रो स्पोन्सरकर्ता, प्रमुख स्पोन्सरकर्ता हुनुहुन्छ साङ्ग्रिला करी हाउसका कृष्ण खड्काज्यू, उहाँलाई हामीहरू युनियनको तर्फबाट र व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।